लागि ठुलो हामी के छ भने हामी यत्रो राष्ट्रिय संस्था गएर फेरि पनि विज्ञानको सन्दर्भमा आविष्कारको सन्दर्भमा खासै काम केही भएको रहेछ भन्ने खालको एउटा नकारात्मक मानसिकता पनि कता हाबी भएको हो कि भन्ने मलाई लाग्छ। त्यसप्रति म अलिकति चिन्तित छु। हामीले छोटो समयमा सर्फेसली हेरेको र छोटो समयमा त्यसलाई त्यो संस्थाहरूको गतिविधिहरूलाई मूल्याङ्कन गर्ने क्षमता र त्यो स्पेस पनि हामीसँग अलिक छैन कि, त्यसकारण त्यसैलाई मूल्याङ्कन मानेर फलाना फलाना संस्थाहरू यस्तो रहेछन्, केही पनि गरेको रहेछ भन्ने खालको नकारात्मक भाव हामीले हाम्रा विद्यालयमा हाम्रा जति पनि हामीसँग जोडिएको समुदाय छ, भाइ बहिनीहरू छन् अनि अथवा साथीभाइहरू हुनुहुन्छ, उहाँमा त्यो नकारात्मक कुराहरू चाहिँ नलैजाउँ, त्यहाँ भएका राम्रा कुरा, राम्रा पक्षलाई ग्रहण गरौँ र त्यसैलाई आधार मानेर र हामीले जुन कार्यक्रम सञ्चालन गर्दैछौँ त्यसलाई राष्ट्रिय स्तरको त्योभन्दा पनि उन्नत बनाउने हामीसँग अवसर छ भन्ने किसिमले एउटा अवसरको रूपमा यो समयलाई चाहिँ र यो भ्रमणलाई ग्रहण गरौँ र लिउँ र त्यही अनुसार चाहिँ हामी अगाडि जाउँ भन्ने अनुरोध गर्न मैले चाहेको थिएँ। र यसमा प्रेरणा प्रदान गर्नुहुने नगरपालिकाको नेतृत्व हुँदाहुँदै पनि हाम्रो विज्ञान शिक्षक समितिले यसलाई संयोजन गर्दा गर्दै पनि अझ प्रेरणा प्रदान गर्नुहुने हाम्रो घनश्याम गुरु हुनुहुन्छ। र उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले अहिले रिटायर उमेरमा पनि हामीभन्दा अझ अगाडि आएर हामीलाई त्यो उत्साह प्रदान गर्नुभएको छ। यस्तो प्रेरक व्यक्तित्व हाम्रो विज्ञान समाजसँग जोडिएको, समितिसँग जोडिनु भएको छ। म सबैप्रति हार्दिक अनुरोध गर्दै म मेरो छोटो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।